युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ म एनआइसी एसियाको बारेमा कुरा गर्नेछु। यसको राइट सेयर आउने कुरा थियो, राइट सेयरको कुराको गर्नेछु। त्यस्तै गरेर अहिले अब राइट सेयर को लागि हामीले बाई गर्ने कि नगर्ने यसको विषयमा हामी कुरा गरौँ। र सुरुमा एनआइसी एसियाको फन्डामेन्टल हेरौँ। एनआइसी एसियाको मार्केट प्राइस अहिले 359 रुपियाँ रहेको छ। पेड अफ क्यापिटल 14 अर्ब रुपियाँ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने यो कम्पनीको 420 छ। त्यस्तै इपिएस हेर्नुहुन्छ भने चाहिँ यो कम्पनीको 2082-83को थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ जम्मा 1.25 मात्रै रहेको छ। पी रेसियो एकदमै धेरै रहेको छ। रिटर्न अन इक्विटी यसको शून्य भन्दा पनि हुन्छ। बुक भ्यालु 172 रुपियाँ रहेको तपाईँले पाउनुहुन्छ यो कम्पनीको। पब्लिकसँग 49% पब्लिक होल्डिङ छ, 51% प्रमोटर होल्डिङ छ भने विगत केही वर्ष यता एनआइसी एसिया बैंक एकदमै निरन्तर घाटामा गइराखेको छ हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति एनआइसी एसिया ब्याङ्कले विगतदेखि राम्रो डिभिडेन्डहरू दिन सकिराखेको छैन। अब रिजर्भमा थर्ड क्वार्टरमा आउँदाखेरि गत वर्षको तुलनामा 33.52% वृद्धि गरेको छ। टोटल एसेट्स पनि वृद्धि चाहिँ गरेको छ। डिपोजिट फ्रम कस्टमरमा पनि वृद्धि छ। बोरोइङ्स चाहिँ यसको शून्य छ। बोरोइङ्स नहुनु पनि कम्पनीको लागि एक हिसाबले राम्रै मानिन्छ। अब interest income, net interest income, total operating income, net profit र अपरेटिङ प्रफिट सबै नै माइनसमा छ। गत वर्षको थर्ड क्वार्टरमा भन्दा पनि यो वर्षको थर्ड क्वार्टरमा अझै घट्दो नै छ। डिस्ट्रिब्युटेबल प्रफिट यो कम्पनीको माइनसमा छ भनेको बोनस चाहिँ यो कम्पनीले दिन सक्ने अवस्थामा छैन अहिले थर्ड क्वार्टरसम्म आउँदा। यो वर्ष पनि एनआइसी एसिया ब्याङ्कले सम्भवतः बोनस दिन सक्ने चान्स चाहिँ एकदमै कम छ। इपिएस घटेको नै छ, बुक भ्यालु पनि घटेको छ, रिटर्न अन इक्विटी सामान्य वृद्धि छ भने नन पर्फर्मिङ लोन तपाईँको 8 भन्दा माथि छ। यो खराब कर्जाको कारणले गर्दाखेरि चाहिँ एनआइसी एसिया बैंक एकदमै अहिले समस्यामा परेको तपाईँले देख्न सक्नुहुन्छ। 5 भन्दा माथि नन पर्फर्मिङ लोन पुग्ने बित्तिकै कम्पनीहरूले बोनस दिन पाउँदैन हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कले चाहिँ बोनस दिन पाउने अवस्था चाहिँ छैन। कस्ट अफ फन्ड घटाएको छ, तर तथापि पनि खासै अब कस्ट अफ फन्ड घटाउनु एक हिसाबमा राम्रै मानिन्छ। अब बोनसको कुरा गर्ने हो भने यो कम्पनीले विगतका दिनहरूमा चाहिँ एकदमै राम्रो बोनस दिइराखेको थियो, तर 76-77 पछि चाहिँ यो कम्पनीले बोनस दिएन। त्यसपछि 79 र 80मा एकचोटि निकै राम्रो बोनस दियो। त्यसपछि आजसम्म हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कले कुनै पनि बोनस अहिलेसम्म दिन सकेको छैन है। यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो कम्पनीको एनआइसी एसिया ब्याङ्कको चाहिँ विशेष गरेर राइट सेयर आउने कुरा थियो। यो कम्पनीको राइट सेयरको बारेमा चाहिँ के हुँदैछ त भन्दाखेरि यो कम्पनीले आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्ने नै भएको छ हैन। अब एनआइसी एसियालाई हकप्रद सेयर जारी गर्न राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति भनेको छ। राष्ट्र ब्याङ्कले चाहिँ एनआइसी एसियालाई 50% को राइट सेयर निष्कासन गर्नको लागि चाहिँ स्वीकृति दिएको छ। अब यसको राइट सेयर चाहिँ पक्का आउने नै भएको छ। एनआइसी एसिया बैंक लिमिटेड एनआइसी निकाले 50% हकप्रद सेयर निष्कासन गर्न नेपाल राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति प्राप्त गरेको छ। बैंकले हाल कायम 2 किता बराबर नयाँ 1 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने अनुमति पाएको भनेको छ। त्यो भनेको चाहिँ यो कम्पनीको जुन भनौँ न अब तपाईसँग यदि यो एनआइसी एसियाको 100 किता सेयर छ भने तपाईँले 50 किता यसको राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ भन्ने कुरा हो। सो अब अहिले अब राष्ट्र ब्याङ्कले अब पूर्व स्वीकृति त दिएको छ, तर अहिले तत्कालै आउँदैन। राष्ट्र ब्याङ्कले वैशाख 17 गते हकप्रद सेयर निष्कासनका लागि पूर्व स्वीकृति प्रदान गरेको हो। हकप्रद सेयर निष्कासन सम्बन्धी विशेष प्रस्ताव बैंकको आगामी 28औं वार्षिक साधारण सभामा पेश गरिनेछ। नेपाल धितोपत्र बोर्डबाट अन्तिम स्वीकृति पाएपछि साधारण सभाबाट पारित भएपछि मात्र उक्त अनुपातमा राइट सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढ्नेछ भनेको छ। अब राष्ट्र ब्याङ्कले स्वीकृति दिइसकेको छ, तर राष्ट्र ब्याङ्कले स्वीकृति दिएर मात्रै हुँदैन, त्यसको लागि राइट सेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा जानुपर्छ हैन। सो अब एनआइसी एसिया बैंक धितोपत्र बोर्डमा जाने, धितोपत्र बोर्डमा गइसकेपछि चाहिँ यो कम्पनीले आफ्नो राइट सेयरको लागि अर्को प्रोसेस गर्नेछ। सो त्यो प्रोसेसपछि धितोपत्र बोर्डले स्वीकृति दिएपछि चाहिँ पक्कै पनि एनआइसी एसिया ब्याङ्कले आफ्नो राइट सेयर चाहिँ निष्कासन गर्ने नै छ। त्यो कारणले गर्दाखेरि तपाईँ यदि एनआइसी एसिया ब्याङ्कको सेयर होल्डर हुनुहुन्छ भने चाहिँ अब तपाईँले राइट सेयर चाहिँ भर्न पाउनुहुने भएको छ। राष्ट्र ब्याङ्कले स्वीकृति दिइसकेको छ। मुख्य चाहिँ अब यो एनआइसी एसिया ब्याङ्कलाई किन अब राइट सेयर निष्कासन गर्नु पर्यो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कम्पनीलाई के गर्ने भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूलाई अनिवार्य रूपमा 20 अर्ब पेड अफ क्यापिटल पुर्याउने भन्ने नीति चाहिँ बनाएको थियो। सो यसको चाहिँ अब अहिले जम्मा 14 अर्ब 91 करोड आसपासको मात्रै चाहिँ यो कम्पनीको पेड अफ क्यापिटल छ। बिचमा अरू कम्पनीसँग मर्जर हुने कुरा पनि थियो, तर मर्जर हुन नसकेपछि चाहिँ अब यसले आफ्नो राइट सेयर निष्कासनबाट नै आफ्नो 20 अर्बको पेड अफ क्यापिटल पुर्याउने योजना चाहिँ बनाएको हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब एनआइसी एसिया ब्याङ्कले चाहिँ 50% राइट सेयर निष्कासन गर्ने नै भएको छ र त्यो स्वीकृति पनि राष्ट्र ब्याङ्कबाट चाहिँ पाइसकेको छ। अब धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेपछि अन्तिम यसले राइट सेयर चाहिँ निष्कासन गर्ने पक्का भएको छ। अब कति समय लाग्ला भन्दाखेरि नर्मल्ली अब छ महिना, नर्मल्ली 6 महिनासम्म लाग्न सक्छ राइट सेयर निष्कासन गर्न, 6 महिना माथि पनि लाग्न सक्छ। अब अहिले यो कम्पनीको सेयर राइट सेयरको लागि, राइट सेयर खानको लागि तपाईँले किन्नु राइट छ कि छैन भन्नुहुन्छ भने चाहिँ राइट सेयरको लागि अहिले यो कम्पनीको सेयर तपाईँले किन्दाखेरि खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। अझ योभन्दा अगाडि पनि मैले अपडेट गराइराखेको हो। अझै यो 300तिर किन्नु भएको छ भने त झनै तपाईँले राम्रो गर्नुभयो, एकदमै सस्तो प्राइसमा पनि किन्नुभयो। पछिल्लो समयमा एकदमै यो गिरावट पश्चात चाहिँ लगभग यो कम्पनीको सेयर 4-5 वर्ष अगाडिको मूल्यमै अहिले त आइपुगेको छ नि त, होइन? भनेको 2020तिरको प्राइसमा नै अहिले हामीले एनआइसी एसियाको प्राइस पाइराखेका छौँ भनेपछि 5-6 वर्ष अगाडिको प्राइसमा हामीले यतिखेर एनआइसी एसिया ब्याङ्कको सेयर चाहिँ हामीले पाइराखेका छौँ। अब तपाईँले यो कम्पनीको राइट सेयरको लागि, यो कम्पनीको राइट सेयरको लागि सेयर किन्नु ठिक छ कि छैन भन्ने कुरामा चाहिँ तपाईँले अब राइट सेयरमा इन्ट्रेस्ट राख्नुहुन्छ भने किन्दाखेरि त्यति फरक परिहाल्छ जस्तो मलाई लाग्दैन, होइन? त्यति धेरै फरक परिहाल्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हामी बियर मार्केटमा छैनौँ, होइन? एउटा कुरा अब बियर मार्केटमा हुन्थ्यो भने हामीले नकिन्दा पनि हुन्थ्यो, होइन? किनभने बियर मार्केटमा भनेको तल झर्ने सम्भावना, तल झर्ने हो नि त। तर अब हामी चाहिँ केमा छौँ भन्दाखेरि मार्केट बुलिसको फेजमा छ नि त। बिस्तारै बिस्तारै बजारले अब उकालो समाउँछ, हामीले छिटै नै अब नेक्स्ट बुलिस देख्न पाउँछौँ भन्ने मुडमा छौँ नि त, होइन? हिजो 1800तिर चलिराखेको बजार अहिले 2500-2600 प्लस पुगिसकेको छ भनेपछि अब हामी 3200 हुँदै तपाईँको 4000 4800को नेप्से हामीले खोजिरहेका छौँ भने पक्कै पनि अब यसरी बढ्दो बजारमा चाहिँ तपाईँले राइटको लागि सेयर किन्दाखेरि पनि त्यति फरक पर्दैन भन्छु म। अब एकदमै महँगो कम्पनीको सेयर किन्नु चाहिँ फेरि राम्रो होइन। जस्तो कुनै कम्पनीको सेयर 2000 चलिराखेको छ, होइन? 2000 चलिराखेको छ, त्यो राइटको लागि तपाईँले 50% राइटको लागि किन्नुभयो भने त्यो तपाईँको कम्पनीको सेयर मूल्य त्यतिखेरसम्म बढी नै रहन्छ भन्ने हुँदैन नि त, होइन? तर अब एनआइसी एसियाको किन्न सकिने लजिक चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि एउटा त एकदमै धेरै घटेको स्टक अनि घटेर बिस्तारै बिस्तारै बढ्न कोसिस गरिराखेको स्टक, होइन? अनि कमर्सियल ब्याङ्कहरूमा पनि कुनै न कुनै दिन त चाम त आइ नै हाल्छ, होइन? त्यो चाम आएको बेलामा मानौ भोलिको दिनमा यो एनआइसी एसियाको सेयर चाहिँ लो 500मा पुग्यो रे, होइन? 500 रुपियाँ किता पुग्यो रे, होइन? अनि त्यो पुगेको बेलामा चाहिँ तपाईँको खातामा आउने जुन राइट हुन्छ, होइन? जुन राइट हुन्छ त्यो राइट पनि त त्यही प्राइसमा कारोबार हुने हो भनेको यो राइट पनि 500मा नै कारोबार हुन्छ भन्दाखेरि त तपाईँलाई यता क्यापिटलबाट पनि फाइदा भयो, होइन? क्यापिटलबाट पनि फाइदा भयो, अर्को चाहिँ तपाईँको राइटबाट पनि चाहिँ के भयो त फाइदा भयो, होइन? सो यो तरिकाले चाहिँ फाइदा हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले राइटको लागि विचार गर्न सक्नुहुन्छ। तर फेरि मेरो कुरा सुनेर तपाईँले राइटकै लागि सेयर किन्नै पर्छ भन्ने चाहिँ होइन।
तथापि अब मेरो व्यक्तिगत विचार चाहिँ यतिको प्राइसमा भएको स्टकको राइट खानालाई किनिन्छ भने होइन, किन्दा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। हुन त अब योभन्दा सस्तोमा पनि आउन सक्ला होइन, भोलिको दिनमा अझै त्यो बेलामा हामीले अब उठाउन सक्यो भने पनि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईँले एनआइसीको राइटको लागि विचार चाहिँ गर्न सक्नुहुनेछ। तर मेरै भिडियो हेरेकै भरमा मेरै कुरा सुनेर तपाईँले फेरि किन्नुपर्छ भन्ने चाहिँ होइन। अब तपाईँले फेरि अर्को कुरा मैले फन्डामेन्टल्ली पनि यहाँनिर तपाईँलाई के देखाइसकेको छु भने बोनस दिन सक्ने अवस्थामा चाहिँ छैन यो कम्पनी होइन। बोनसको आश अहिलेलाई तपाईँले नगर्दा राम्रो। अब राइटको लागि होइन, अब राइट पनि अब तत्कालै आउने त होइन, अझै पनि एटलिस्ट पनि 5-6 महिना नर्मल्ली पनि लागि नै हाल्छ होइन। धितोपत्र बोर्डमा जानु पर्यो, 3 चरणको प्रक्रिया पुरा गर्नु पर्यो, त्यसपछि अनुमति दिएपछि बल्ल चाहिँ निष्कासन गर्ने हो भनेपछि राइट सेयर पनि अहिले तत्कालै त आइहाल्ने होइन, अलिकति 5-6 महिना नर्मल्ली समय लाग्छ नै, त्योभन्दा पनि बढी पनि लाग्न सक्छ है। त्यसैले अब बाई गर्ने नगर्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो चोइसको कुरा हो है। बोनस खान्छु भन्ने हिसाबमा हुनुहुन्छ भने यो वर्ष पनि एनआइसीले बोनस दिन सक्ने त्यति छाँटकाट छैन, किनभने नन पर्फर्मिङ लोन एकदमै हाई छ होइन, प्रफिट डिस्ट्रिब्युटेबल प्रफिट घाटामा नै छ है। हुन त अब फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ, थर्ड क्वार्टरको मात्रै हो, तथापि अब थर्ड क्वार्टरसम्ममा आउँदाखेरि लगभग लगभग अनुमान गर्न सकिहालिन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई राइटमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ, बट यो वर्ष बोनस खान्छु भन्ने हिसाबमा हेर्दै हुनुहुन्छ भने चाहिँ बाई नगर्दा राम्रो है। Thank you so much. अर्को तपाईँको यो हिमालयन पावर पार्टनरले पनि यही वैशाखको 17 गतेदेखि राइट सेयर निष्कासन गरेको छ। सो तपाईँहरूले आफ्नो राइट सेयर चाहिँ भर्नुहोला। तपाईँसँग यो कम्पनीको सेयर छ भने 50% यसले राइट सेयर निष्कासन गरेको छ भनेको तपाईँसँग 100 किता छ भने तपाईँले 50 किता चाहिँ यसको राइट भर्न पाउनुहुनेछ। राइट सेयर भरेको तपाईँले 100 रुपियाँ प्रति किता तिर्नुपर्ने हुन्छ है। सो यो पनि तपाईँहरूलाई जानकारी भयो। Thank you so much.